नमस्कार साथीहरू, आज भाद्र 5 गते मंगलबारको नेप्सेको अपडेट र तपाईहरुको अनुरोधमा शिखर इन्सुरेन्स कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। निरन्तर रूपमा घटिराखेको शेयर बजारमा आज घटाइमा ब्रेक लगाउँदै 2000 को मनोवैज्ञानिक रेखा भन्दा तल गएर बन्द दिएको हिजोको मार्केट चाहिँ आज पुनः 2000 को मनोवैज्ञानिक रेखा भन्दा माथि गएर करिब 18 अङ्कले बढेर 1 अरब 33 करोडको कारोबार सहित बन्द भएको छ। के बजारको घटाइ अब समाप्त भएको हो? अहिलेको लो भनेको 1990 कै नेरोफेरोबाट बजार फर्केको हो त? के अब बजारले बाई सिग्नल दिएको छ र यो आजको टर्नओभरलाई हेर्दाखेरि के देखिन्छ भन्ने बारेमा आजको नेप्सेलाई विभिन्न एङ्गलबाट विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्नुको साथसाथै शिखर इन्सुरेन्स कम्पनी लिमिटेडको फोर्थ क्वार्टरको रिपोर्टको अवस्था के छ र यसलाई वर्तमान अवस्थामा टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा डिटेल जानकारी गराउने उद्देश्यका साथ यो भिडियो तपाईहरु समक्ष प्रस्तुत गर्न गइराखेको छु र हाम्रो यो युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दै अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। अब म तपाईहरुलाई आजको नेप्सेलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा सेन्टिमेन्ट हल्का पोजिटिभ भएको छ, न्युट्रलमा छ। आज 47.3 मा पुगेर यो सुई बन्द दिएको छ र आजको नेप्सेको अवस्थाको विश्लेषण गर्दा आज नेप्से 2015.98मा पुगेर 0.88% बढेर बन्द भएको छ। त्यस्तै गरी सब इन्डेक्सहरू पनि आज हरिया छन्। बैंकिङ लगायतका सबै सेक्टरहरू आज हरियमै रहेछन्। आज सबभन्दा बढी बढ्ने सेक्टरमा फाइनान्स सेक्टर रहेछ भने आजको टप गेनरमा चाहिँ केबिएस भनेको यो कुथेली, बोखरी यस्ता हाइड्रो पावरका नाम पनि एकदम अप्ठ्यारा यो हाइड्रो पावर एमकेएचएल माकर जम्मै हाइड्रो पावर रहेछन् आज टप गेनरमा। धेरै समयपछि आज हाइड्रो पावर सेक्टर हरियामै भएको रहेछ भने टप लुजरमा चाहिँ यस्ता कम्पनीहरू रहेछन्, जस्तै यी कम्पनीहरू आज टप लुजरमा छन् भने टप टर्नओभरमा यो कुमारी ब्याङ्क लिमिटेडको प्रमोटर सेयर रहेछ। त्यस्तै गरी युनाइटेड अजोड इन्सुरेन्स, शिवम, सोल्टी, घोराई, आइएलआई लगायतका कम्पनीहरू टप टर्नओभरमा हुँदा टप सेक्टरमा चाहिँ प्रमोटर सेयर रहेछ। आज कमर्सियल ब्याङ्क, हाइड्रो पावर लगायतका सेक्टरहरू टप सेक्टरमा रहेछन् भने आजको डिमान्ड र सप्लाई ब्रोकरको 10वटा उत्कृष्ट ब्रोकरको डिमान्ड सप्लाईबाट हेर्दाखेरि आज 58को सप्लाई बढी रहेछ, किन भन्दा यो टप 1 नम्बर लिडिङमा परेको छ। 17 किन्दाखेरि 18 यसले बेचेको रहेछ। 4को पनि बढी सेल रहेछ, 35को पनि सेल रहेछ। 49ले 5 किन्दाखेरि 4 बेचेको छ, 45को सप्लाई छ, 34को सेल छ, 33को सेल छ, 57को सेल छ। 62 नम्बर ब्रोकर आज फेरि टप 10 भित्र छिर्न सफल भएछ। यसको चाहिँ आक्रामक बाइङ रहेछ। 4 किन्दाखेरि 1 मात्र बेचेको रहेछ, 42ले 3 किन्दा 2 बेचेको रहेछ। यसरी 10वटा ब्रोकरहरूमध्ये आज 7वटा ब्रोकरको सेलिङ प्रेसर रहँदा 3वटा ब्रोकरको मात्र बाइङ प्रेसर छ। यसबाट बजारमा आज पनि सेलिङ प्रेसर नै बढी छ भन्ने कुरा यो ब्रोकर फोरसिट एनालाइसिसबाट तपाईहरुलाई जानकारी गराइसकेपछि अब म आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ अवस्था भन्ने बारेमा जानकारी गराउन गइराखेको छु। आज बजार 17.70 अङ्कले बढेर 2015.98मा गएर क्लोजिङ दिएको छ। आजको लो 1990.34, आजको हाई 2015.98 र ओपनिङ 1998.14मा रहेछ र आज मजाको माथि टाउको तल पुच्छर भएको मजाको ग्रिन ह्याम्बर क्यान्डल फर्मेसन भएर बन्द दिएको छ। जुन क्यान्डल रिभर्सल क्यान्डल हो, बटममा आएर यस्तो प्रकारको क्यान्डल बन्छ भने त्यसले मार्केटलाई रिभर्स गर्न सक्छ भन्ने कुरा हामीले थ्योरीमा पढ्दै आइराखेका छौँ। अब भोलि यो जुन 2020 को एउटा ब्रेक पोइन्ट थियो, योभन्दा माथि आज क्लोजिङ दिएको भए अति उत्तम हुन्थ्यो, हामी इन्ट्री गर्न सक्थ्यौँ मजाले, ट्रेडरहरू पनि यो पोइन्टबाट इन्ट्री गर्थे। तर आज यो 2020 को यो रेसिस्टेन्सलाई तोड्न नसकिकन तलै बन्द दिएको हुनाले, तर अन्तिम आवरमा मजाको बाइङ प्रेसर परेको हुनाले भोलि पक्कै पनि यसलाई तोडेर बजार माथितिरको यात्रामा जान सक्ने अवस्था छ। र बजारले अहिले नेप्सेले चाहिँ यो डिसेन्डिङ ट्रायङ्गल प्याटर्न निर्माण गरेको अवस्था देखिन्छ। किन भन्नुहुन्छ भने यो हाई र यो हाईलाई आधार मानेर हामीले माथिबाट एउटा डाउन ट्रेन्ड लाइन खिचेका छौँ जुन रेसिस्टेन्ट लाइन हो। त्यसपछि यताबाट योबाट यो लो, यो लो, त्यसपछि र यो लोलाई आधार मानेर यो एउटा सपोर्ट लाइन खिच्दाखेरि यस्तो प्याटर्न निर्माण भएको छ, ट्रायङ्गल डिसेन्डिङ प्याटर्न निर्माण भएको छ। यो प्याटर्नलाई यदि तल ब्रेकआउट गर्यो भने मजाले तल जान सक्ने सम्भावना हुन्छ बजार, यदि माथि ब्रेकआउट गर्यो भने मजाले माथि जान सक्ने हुन्छ। यो जुन हाइट छ यहाँबाट यहाँसम्मको हाइट, यो हाइट बराबरले यसले ब्रेकआउट गरेपछि यो हाइट बराबर बजार माथि जान सक्छ। यो हाइट भनेको कति पुग्दो रहेछ त भन्दा 2277.35, जो यसभन्दा अगाडि यो भन्दा अगाडिको बजारको हाई हो, त्यहाँसम्म बजारले यात्रा तय गर्न सक्ने अवस्था देखिन्छ यो ट्रायङ्गल प्याटर्नबाट बजारको विश्लेषण गर्दा। अब तपाईँहरूले भोलि 2020 भन्दा माथि यस्तै प्रकारको बुलिस क्यान्डल सहित र भोल्युमले पनि सपोर्ट सहित बन्द दियो भने तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ र एकदमै सुरक्षित इन्ट्रीको लागि तपाईँहरूको 2020 देखि 40 को यो जुन रेसिस्टेन्ट एरिया छ यो एरिया ब्रेकआउट गर्यो भने बजारले 2277 को एउटा टार्गेट राख्न सक्नुहुन्छ बजारमा तपाईँहरूले। किन भन्दा यो ट्रायङ्गल प्याटर्नको यो जुन हाइट छ यो हाइट भनेको कति हुँदो रहेछ त भन्दा यो यति हुन्छ जुन 2277 भन्दा माथि बजार पुग्न सक्ने सम्भावना रहन्छ। तर बढेको बढै गरेर यहाँ पुग्ने होइन, बिचबिचमा रेसिस्टेन्टहरू पनि छन्। जस्तै यो ब्रेकआउट गरिसकेपछि यो रेसिस्टेन्टलाई 2095 देखि 2122 को एउटा रेसिस्टेन्स छ, यसलाई ब्रेकआउट गरेपछि यसभन्दा अगाडिको जुन पहरो छ 2200 देखि 2225-30 को पहरो, त्यो पहरोलाई ब्रेकआउट गरिसकेपछि यो हाइट बजारले लिन सक्छ र 2000 को जुन मनोवैज्ञानिक रेखा थियो त्यो रेखाभन्दा तल हिजो बजारले बन्द दिएको थियो। आज पनि 1990 सम्म आएर यो 1990 बजारको लागि यसपालिको सपोर्ट हो कि यहीँबाट बजार फर्कने तर्खर गरेको हो कि भन्ने सङ्केत गर्छ। तर आज भोल्युमले यो क्यान्डललाई त्यति सपोर्ट नगरेको हुनाले भोल्युम पर्यो, भोलि भोल्युमले पनि सपोर्ट गर्यो र क्यान्डल पनि यस्तै प्रकारको बुलिस क्यान्डल फर्मेसन भयो भने त्यसपछि बजारले अप ट्रेन्ड समात्न सक्छ। र बजारमा आज पोजिटिभ कुरा के देखियो त भन्दाखेरि अर्थ मन्त्रालयले स्थानीय निकायको पैसा बैंकहरूले आफ्नो बचतमा गन्न पाउने, यदि असोजमा ब्याजदर घटाए भने त्यो बचतमा देखाउन पाउने भन्ने कुराले गर्दाखेरि बैंकमा तरलता सहज हुने अनि बैंकले असोजबाट ब्याजदर घटाउने सेन्टिमेन्टका कारणले बजार आज पोजिटिभ भएको र आज करिब 18 अङ्कले बजार बढेर बन्द भएको भन्ने मलाई लाग्दछ। अब हाम्रो स्ट्रङ सपोर्ट भनेको त त्यही 1960 देखि 1980 मा छ र यसपालि 90मै सपोर्ट लिएर बजार फर्कने तर्खर गरेको छ। तर फर्केको नफर्केको भोलिको क्यान्डलले कन्फर्मेसन गर्छ। भोलिको क्यान्डल 2020 भन्दा माथि अझ 40 भन्दा माथि बन्द भयो र त्यसलाई फुल्ली भोल्युमले पनि सपोर्ट गर्यो भने मात्रै बजारले चाहिँ फर्केको भनेर सङ्केत गर्छ। अब तपाईँहरू भोलि यो एरियाभन्दा माथि बन्द भयो भने इन्ट्री गर्न सक्नुहुन्छ। त्यो इन्ट्रीको टार्गेट यदि यो प्याटर्नको यो हाइट अनुसार राख्ने भने 2277 को टार्गेट राख्न सक्नुहुन्छ। अहिले बोनसको सिजन पनि हो, यो बोनसको सिजनमा बजार अब माथि नै जाला भन्ने आशा गरौँ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि यता फिबोनाचीको यो लोबाट यो हाइटमा तानेर हेर्दाखेरि 0.618 भनेको जुन 1992तिर छ त्यही लेभलमा आएर हिजो पनि त्यही आज पनि त्यही आएर बजार फर्कन कोसिस गर्दैछ। अब यो 2040मा 0.5 छ, यो 40 भन्दा माथि क्लोजिङ दियो भने मजाले बाई गर्न सक्नुहुन्छ। 20 देखि 40को रेसिस्टेन्टलाई ब्रेकआउट गरेर माथि गयो भने तपाईँले बाई गर्न सक्नुहुन्छ भनेर मैले हिजो अस्तिबाटै भन्दै आइराखेको छु। यता पिभोटबाट हेर्दाखेरि S2मा सपोर्ट लिएको अवस्था देखिन्छ। अब S1 भनेको 2047 छ, त्यही 40-47तिर मिल्न गयो पनि। यता इचिमो क्लाउडबाट क्यान्डल बाहिर निक्लेर खतरा भयो कि भनेको आज फेरि क्यान्डल भित्र छिर्यो। त्यति खतराको सङ्केत, खतराको घन्टी यसले बजाएन, किन भन्दा आज क्यान्डल योभन्दा तल यो क्लाउड छोडेर तल गएको भए खतराको घन्टी बजाउँथ्यो इचिमो क्लाउडबाट। यता चाहिँ जोन चाहिँ रेडमा प्रवेश गरिसकेको छ। अब भोलि पनि यस्तै मजाको क्यान्डल बन्यो भने फेरि ग्रिनमा प्रवेश गर्छ। इचिमो क्लाउडबाट हेर्दाखेरि पनि त्यस्तो खतराको घन्टी बजिसकेको अवस्था अहिलेसम्म छैन भन्ने कुरा जानकारी गराउन चाह्यो भने यता बलिन्जर बेन्डबाट लोवर बेन्डसम्म त आइपुगेन, तर लोवर बेन्डभन्दा अलिकति माथि 1983तिर लोवर बेन्ड छ, 1990तिरबाट बजार फर्केर आज EMA 5 days जुन 2019.69 छ त्यो 2020 भन्दा माथि क्लोजिङ दिएको भए मजाले इन्ट्री गर्न सक्नुहुन्थ्यो र त्यो क्लोजिङ भोलि बन्द भयो, त्योभन्दा माथि बुलिस क्यान्डल सहित भोल्युम सहित बन्द भयो भने तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ र त्यसको टार्गेट्स मिडिल बेन्ड हुनसक्छ। मिडिल बेन्ड तोड्यो भने त अप्पर बेन्डकै टार्गेट लिएर बजार माथि जान सक्ने अवस्था रहन्छ भने यता भोल्युमबाट हेर्दाखेरि दुःखद कुरा, आज पनि बजार बढ्दा करिब 18 अङ्कले बजार बढ्दाखेरि पनि भोल्युम हिजोको भन्दा आज कम भएको छ। लगानीकर्ता वेट एन्ड सीमै बसिराखेका छन्। आउने असोजमा ब्याजदर घट्छ कि भन्ने आशामा आज हल्का यो प्रेसर आएको, बाइङ प्रेसर। तर ठुला लगानीकर्ताहरू अझै पनि वेट एन्ड सीमा छन्, सरकारको प्रतीक्षा गरेका छन्, सरकारले के गर्छ, राष्ट्र ब्याङ्कले के गर्छ भन्ने कुरामा बसाइ गर्दाखेरि आज पनि करिब 1.33 को मात्रै भोल्युम परेको छ, जबकि हिजो 41 भन्दा माथि थियो, अस्ति 41 भन्दा माथि थियो, अस्ति त्योभन्दा अगाडि 154 थियो। निरन्तर रूपमा भोल्युम घट्दो क्रममा छ, भोल्युम पनि डिसेन्डिङ अर्डरमा गइराखेको छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। अब भोलि मजाको भोल्युम पर्यो, अझ एभरेज लाइनभन्दा यस्तो भोल्युम पर्यो अनि क्यान्डल पनि बुलिस बन्यो, 2020देखि 2040लाई ब्रेकआउट गर्यो भने मजाले बजारमा तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ भन्ने कुरा जानकारी गराउन चाह्यो भने यता आरएसआईको टाइम फ्रेमबाट हेर्दाखेरि आरएसआई आज कतिसम्म आएछ त भन्दा 36.50मा आएर 40 भन्दा माथि गएर क्लोजिङ दिएको छ। यो पोजिटिभ पक्ष हो। आरएसआईले यो पहिलाको लो 37 लगाएको थियो, अहिलेको लो लगाउँदा 36सम्म आयो। अब यहाँबाट माथि जाँदा डब्लु मजाको डब्लु प्याटर्न बन्छ, तर यो भन्दा माथि जानु पर्यो। कम्तीमा पनि यो डब्लु प्याटर्न बन्नको लागि 50 भन्दा माथि आरएसआई गयो भने डब्लु प्याटर्न बन्छ अनि त्यस पछाडि बजार अप ट्रेन्डमा जान सक्छ। र आज बार यो एमएसिडीको बार हल्का छोटिएको छ, मधुरो बनेको छ। एमएसिडीले अझै बाई सिग्नल दिएको छैन। एमएसिडीले बाई सिग्नल दिनको लागि ती 2040 भन्दा माथि बजार क्लोजिङ भयो भने एमएसिडीले पनि बाई सिग्नल दिन्छ, हिस्टोग्राम बारहरू पनि जिरो लाइनभन्दा माथि बन्छन्। त्यसपछि अनि हामीले बाई गरेर आनन्दसित त्यो अघिको जुन टार्गेट मैले देखाएँ त्यो टार्गेटसम्म होल्ड गर्दा हुनसक्छ भन्ने कुरा जानकारी गराउँदै यसरी आजको बजारलाई हेरेर मात्र भोलिको बजारले अप ट्रेन्ड समातेर मजाले माथि जान्छ भन्न सकिएन। भोलिको जुन 2020देखि 2040को एउटा रेसिस्टेन्स छ, त्यो रेसिस्टेन्सलाई भोल्युमसहित बुलिस मर्बोजो क्यान्डलसहित ब्रेकआउट गर्यो भने मजाले इन्ट्री गर्नुहोला भन्ने कुराको जानकारी गराउन चाहन्छु। कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो। र यो शिखर इन्सुरेन्स कम्पनी लिमिटेड जो तपाईँले अनुरोध गर्नुभएको थियो, यो कम्पनीको रिपोर्ट कस्तो आयो भन्ने कुरा यहाँबाट म सरस्वती देखाउँछु तपाईँहरूलाई। पेड अप क्यापिटल यसले 2 अरब 65 करोड 49 लाख 47 हजार पुर्याएको छ। बिमा प्राधिकरणले नन लाइफलाई 2.50 पुर्याउने भनेको छ, यसले 2.50 पुर्याएर आनन्दसित बसेको छ। 16.14%ले यसको पेड अप क्यापिटल बढ्दाखेरि रिजर्भ एन्ड सरप्लसमा यसको डिक्लाइन देखियो, माइनस 23.90ले घटेको देखियो। इन्सुरेन्स फन्डमा पनि यसले वृद्धि गरेछ, 15.09%ले गत वर्षको भन्दा यो वर्षको फोर्थ क्वार्टरमा वृद्धि गर्न सफल भयो भने नेट प्रफिटमा राम्रो प्रगति गरेको रहेछ। यसले 40 करोड 31 लाख 74 हजार यो क्वार्टरमा नेट प्रफिट गरेछ, जुन नेट प्रफिट गत वर्षको फोर्थ क्वार्टरमा भन्दा 46.56 प्रतिशतले ग्रोथ हो भन्ने कुरा बुझ्नु होला। रिइन्सुरेन्स कमिसन इन्कममा चाहिँ डिक्लाइन देखियो, नेट क्लेममा चाहिँ वृद्धि गर्यो, ग्रस प्रिमियम इन्कममा पनि वृद्धि गर्यो 9.03%ले। त्यस्तै गरी अरू इन्डिकेटरमा यसमा हामीले हेर्नुपर्ने महत्त्वपूर्ण इन्डिकेटर भनेको यो इपिएस हो। इपिएसमा यसले 3.15%ले वृद्धि गरेर 15.19 पुर्याउन सफल भएछ भने पी रेसियो 55.64 छ। नेटवर्थ पर सेयर हेर्नुपर्ने हुन्छ, जुन नेटवर्थ पर सेयरमा भारी गिरावट आएको देखियो, माइनस 68.51%ले घटेर 254.4बाट 185.89मा झरेको रहेछ। यस्तो अवस्था यसको वित्तीय अवस्था छ भने अब यसलाई टेक्निकल एनालाइसिसबाट हामीले विश्लेषण गर्छौँ। यो शिखर इन्सुरेन्समा पनि यस्तो डिसेन्डिङ ट्रायङ्गल प्याटर्न निर्माण गरेको रहेछ। हामीले यो प्याटर्न कसरी गर्यौँ त भन्दा यो लोला आधार मान्यौँ, यो लोला आधार मान्यौँ, अनि यताबाट यो हाई र यो हाईलाई आधार मानेर खिच्दाखेरि यस्तो प्याटर्न निर्माण भएको छ। अब यो प्याटर्न तोड्नको लागि यो प्याटर्न माथिबाट आएको जुन ट्रेन्ड लाइन छ, डाउन ट्रेन्ड लाइन, यो ट्रेन्ड तोड्यो भने यसको मजाको यो हाइट बराबरको यसको यात्रा हुन सक्छ, यो हाइट बराबरको यात्रा हुन सक्छ। यदि तोड्न सकेन, तल तोड्यो भने फेरि यो हाइट बराबरको तल जान सक्छ, जुन भनेको 695तिर यसको यात्रा हुन सक्छ। तर अब तल नजाला, किन भन्दा 0.618मा यसले सपोर्ट लिएर माथि जाने तर्खर गर्दैछ। 0.618 भनेको एकदमै स्ट्रङ गोल्डन रेसियो पोइन्ट हो र आजको दिनमा यसले मजाको ह्याम्बर क्यान्डल फर्मेसन गरेको छ। 8.80 अङ्कले बढेर 778.80मा आज क्लोजिङ दिएको छ, जुन 775.21मा यसको 0.618को स्ट्रङ के थियो त भन्दाखेरि सपोर्ट थियो। यसभन्दा अगाडि पनि यही लेभलबाट फर्किएर यो माथि गएको रहेछ। अब यहीँबाट फर्क्यो भने तपाईँहरूले यो जुन 0.5 छ, यो 5 भन्दा माथि क्लोजिङ दियो भने मजाले एन्ट्री गर्न सक्नुहुन्छ र 75मा किनेर यता 800 4मा बेच्नुहुन्छ भने पनि एउटा टार्गेट, सर्ट टार्गेट राख्न सक्नुहुन्छ भन्ने कुरा यो ट्रायङ्गल प्याटर्नबाट र फिबोनेसी के भन्छ फिबोनेसीको सपोर्टबाट मैले तपाईँहरूलाई जानकारी गराउन चाहेँ। अब यसको सपोर्ट यहीँ 0.618मा देखियो, यहाँभन्दा तल नजाला। यदि गइ नै हाल्यो भने यो प्याटर्न तोड्यो भने यसको चाहिँ अलिकति तलै जान सक्ने सम्भावना रहन्छ। 0.786 यहाँ छ। यो कुरा यहाँबाट जानकारी गराइसकेपछि अरू टुल्सबाट हेर्दाखेरि पिभोटबाट हेर्दाखेरि S2मा यसले सपोर्ट लिएको अवस्था देखिन्छ। एकदमै एकुरेसी रिजल्ट दिने गरेको छ यो पिभोटबाट हेर्दाखेरि पनि। सुपर ट्रेन्डबाट हेर्दाखेरि यसले बाई सिग्नल दिएको छैन भन्ने कुरा मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। यता यो कम्पनीलाई यो एआई चार्टबाट विश्लेषण गर्दा एआई चार्ट 780 देखि 800 एमएसको सपोर्ट रहेछ। त्यही सपोर्टभन्दा पनि अझ तल गएर आज चाहिँ मजाको hammer candle, green hammer reversal candle formation गरेर बन्द भएको छ। यो क्यान्डलले अब माथि लान सक्ने सम्भावना हुन्छ। यदि 800 भन्दा माथि क्लोजिङ दियो भने मजाले यो कम्पनीमा तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ र त्यसको टार्गेट 870 देखि 890 को राख्न सक्नुहुन्छ भन्ने कुरा यो एआई चार्टबाट विश्लेषण गर्न चाहिँ। यदि तलैको यात्रा गर्यो भने अघि नै मैले भने त्यो ट्रायङ्गल प्याटर्नको जुन हाइट थियो त्यो भनेको 695देखि 85देखि 705सम्मको यात्रा यसले तय गर्न सक्छ। तर यहीँबाट फर्कने र आजको क्यान्डलले चाहिँ रिभर्सल क्यान्डल फर्मेसन भएको हुनाले यहीँबाट फर्क्यो भने माथि 870देखि 890सम्मको यात्राले तय गर्न सक्ने अवस्था जानकारी गराउन चाहन्छु। र आजको दिनमा यो एआई चार्टको बाई लिस्टमा यस्ता कम्पनी एबिएल, केबिएल, एनएमबी ब्याङ्कहरू रहेछन्, जस्तै सानीमा, एसबिएल, सिएफसी लगायतका आज कतिवटा कम्पनी बाई लिस्टमा रहेछन् भन्दा 34वटा कम्पनी बाई लिस्टमा रहेछन् भने सेल लिस्टमा भएका कम्पनीहरू म्यानुफ्याक्चरिङ, वरुण, अपी, एसपिडिएल लगायतका धेरै हाइड्रो रहेछन्, नेस्टो 13वटा कम्पनी आज चाहिँ सेल लिस्टमा रहेछन् भने बाँकी होल्ड लिस्टमा छन्। तपाईँहरूले यो एआई चार्टलाई सब्सक्राइब गरेर टेक्निकल एनालिसिसलाई सजिलो बनाउने उद्देश्य राख्दै हुनुहुन्छ भने यो तल उल्लेख गरिएको कुपन कोड प्रयोग गरेर एप्लाइड कुपन मार्फत जानुभयो भने 10% छुट पनि पाउनुहुन्छ भन्ने कुरा जानकारी गराउँदै यो शिखर इन्सुरेन्स कम्पनीको ब्रोकरको एक महिनाको होल्डिङलाई हेर्दाखेरि सबभन्दा बढी होल्डिङ 34 नम्बर ब्रोकरले गरेको रहेछ, 9696 किता होल्ड गरेको, 33, 55, 25, 50 लगायतका ब्रोकरको होल्डिङ हुँदाखेरि सेलिङ ब्रोकरमा 58 नम्बर ब्रोकर रहेछ जसले 14,897 किता, 20 नम्बर, 17 नम्बर ब्रोकरको बढी सेलिङ रहेछ। बाइङ र सेलिङ लगभग बराबर अवस्थामा छ भन्ने कुरा यो ब्रोकर होल्डिङबाट जानकारी गराइसकेपछि यसरी आजको यो महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरूले लाइक गरेर हामीलाई प्रोत्साहन गर्नुहोला, कमेन्ट गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला। र हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने तल लेखेको सब्सक्राइब बटन र बेल बटनमा क्लिक गरेर अगाडि बढ्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। हस्त नमस्कार।